सुन्दा अलि पत्यार नलाग्न सक्छ है, तर आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जहाँ एउटा सामान्य कम्प्युटर कोड भनेको एउटा सानो प्राविधिक कुरा परिवर्तन गर्न खोज्दा बजारमा झन्डै 87 अर्ब रुपियाँ बराबरको शक्ति प्रदर्शन भइरहेको छ।
हो नि, सुन्दा अचम्म लाग्छ।
त्यही त, केही सीमित व्यापारिक घरानाहरूले नियामक निकायलाई नै एक किसिमले दबावमा राखेर यो कोड लागू हुन दिइरहेका छैनन्। अब आजको यस गहन विश्लेषणमा, अर्थात् हाम्रो यो डिप डाइभमा, हामी यही विषयको चुरोकुरो खोज्दैछौँ। आज हामीसँग एउटा निकै गम्भीर प्रकृतिको फरेन्सिक वित्तीय विश्लेषण रिपोर्ट छ।
हजुर।
र यसको मुख्य विषय नै नेपालको पुँजी बजारमा फ्री फ्लोटको संरचनात्मक त्रुटि र साना लगानीकर्ताको आर्थिक शोषण भन्ने रहेको छ।
एकदमै। अब यो रिपोर्ट हेर्दाखेरि नि बाहिरबाट हेर्दा एकदमै सामान्य र प्राविधिक लाग्ने नियमहरू हुन्छन् नि, हो त्यही नियमभित्र कसरी एउटा ठूलो आर्थिक चलखेलको जालो बुनिएको छ भन्ने कुराको यसले पुरै चिरफार गरेको छ। खासमा पुँजी बजार भनेको त देशको अर्थतन्त्रको ऐना हुनुपर्ने हो नि त, होइन र? तर यहाँ कसरी कानुनकै सानसाना छिद्र प्रयोग गरेर सर्वसाधारणको सम्पत्ति केही सीमित व्यक्तिहरूको हातमा पुगिरहेको छ भन्ने त्यो भित्री संयन्त्र बुझ्न यो रिपोर्ट एकदमै महत्त्वपूर्ण छ है।
हो, अनि एउटा कुरा म सुरुमै प्रश्न पारिहालौँ है त। यो विश्लेषणमा हामीले विभिन्न कम्पनीहरू, अब व्यापारिक समूह वा नियामक निकायहरूको बारेमा कुरा त गर्नेछौँ, तर हामी यहाँ कुनै पनि पक्षको वकालत वा विरोध चाहिँ गरिरहेका छैनौँ।
एकदम सही कुरा।
हाम्रो उद्देश्य भनेको स्रोत सामग्रीको रूपमा रहेको यो जुन फरेन्सिक रिपोर्ट छ, त्यसले औल्याएका तथ्यहरू, यसका निष्कर्षहरू र समग्रमा बजार कसरी सञ्चालन भइरहेको छ भन्ने कुरालाई जस्ताको तस्तै बुझ्ने मात्र हो। हामी कुनै निष्कर्षमा पुगेर कसैलाई आरोप लगाइरहेका छैनौँ।
हो, हाम्रो काम भनेको यो जुन जटिल वित्तीय भाषा छ नि, त्यसलाई डिकोड गरेर सर्वसाधारणले बुझ्ने भाषामा पर्दा पछाडि खासमा के भइरहेको छ भनेर बुझाउने मात्र हो।
हजुर।
र यो पुरै समस्याको जड भनेको यसको सुरुवात नै एउटा प्राविधिक शब्दमा लुकेको छ, जसलाई हामी फ्री फ्लोट भन्छौँ।
फ्री फ्लोट, मैले बुझेसम्म, अब म आफै पनि अलिअलि बजार हेर्ने भएकीले फ्री फ्लोट भनेको बजारमा खरिद बिक्रीका लागि सर्वसाधारणलाई कति सेयर उपलब्ध छ भन्ने कुरा हो, होइन त?
हो, ठ्याक्कै त्यही हो।
भनेको संस्थापक वा कम्पनी चलाउनेहरूको हातमा नभई आम मानिसले दैनिक किनबेच गर्न सक्ने स्वतन्त्र सेयर। अब यो त एउटा सामान्य कुरा जस्तो लाग्यो। यसमा नेपालको सन्दर्भमा त्यस्तो ठूलो संरचनात्मक त्रुटि चाहिँ के छ र?
खासमा त्रुटि कानुनमै छ के। अब कर्पोरेट फाइनान्सको आधारभूत सिद्धान्तले के भन्छ भने नि, बजारमा पर्याप्त मात्रामा फ्री फ्लोट भएन भने त्यसले बजारको सन्तुलन नै बिगार्छ।
सन्तुलन कसरी बिग्रन्छ?
यसलाई यसरी हेरौँ, नेपालमा बाफिया भन्ने ऐन छ नि, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन।
बाफिया त सुनेकी छु।
हो, त्यो ऐनले ब्याङ्किङ क्षेत्रमा कम्तीमा 30% सेयर सर्वसाधारणलाई दिनुपर्ने स्पष्ट व्यवस्था गरेको छ र ब्याङ्कहरूमा यो लागू पनि छ।
हजुर।
तर जब हामी जलविद्युत, सिमेन्ट जस्ता वास्तविक क्षेत्र, जसलाई रियल सेक्टर भनिन्छ, त्यहाँ पुग्छौँ नि, त्यहाँ तपाईँको धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073 लागू हुन्छ।
ए, छुट्टै नियम छ त्यहाँ।
हो नि। अनि त्यही नियमले के बाटो खुला गरिदियो भने आयोजना प्रभावित र वैदेशिक रोजगारीमा रहेकाहरूलाई अलिकति हिस्सा छुट्याएपछि आम सर्वसाधारणलाई न्यूनतम 10% मात्र सेयर निष्कासन गरे पुग्ने भयो।
ओहो, एकैछिन है त। भनेपछि ब्याङ्कलाई चाहिँ 30% चाहिने, तर जलविद्युत वा सिमेन्ट कम्पनीलाई जम्मा 10% मात्र सर्वसाधारणलाई दिए पुग्ने।
हो, ठ्याक्कै।
अनि बाँकी 90% सेयर त सीमित दुई चारजना व्यापारिक घराना वा संस्थापककै नियन्त्रणमा रहने भयो नि त।
एकदमै।
यसले त बजारमा एउटा कृत्रिम अभाव सृजना गर्दैन र? म त यसलाई एउटा केकको टुक्रा जस्तो सोच्दै थिएँ। एउटा सिङ्गो केक भान्सामा लुकाउने अनि बाहिर बजारमा चाहिँ एउटा सानो टुक्रा मात्र देखाएर हेर कति थोरै छ भनेर मान्छेलाई लडाउने।
यो एकदम सटिक उदाहरण दिनुभयो तपाईँले। ठ्याक्कै त्यही भइरहेको छ अहिले। जब बजारमा जम्मा 10% मात्र सेयर उपलब्ध हुन्छ नि, तब माग र आपूर्तिको प्राकृतिक नियमले काम गर्नै छोड्छ।
भनेको कसरी काम गर्दैन?
अर्थशास्त्रमा एउटा कुरा हुन्छ, प्राइस डिस्कभरी, अर्थात् बजारको स्वाभाविक मूल्य निर्धारण संयन्त्र। 10%को नियमले यसलाई पूर्ण रूपमा ध्वस्त बनाउँछ। थोरै सेयर मात्र बजारमा हुँदा त्यो अत्यन्तै अस्थिर हुन्छ।
खरिद गर्नेले दिन खोज्ने मूल्य र बिक्री गर्नेले माग्ने मूल्य बीचको खाडल, जसलाई हामी प्राविधिक भाषामा बिड आस्क स्प्रेड भन्छौँ, त्यो एकदमै फराकिलो हुन पुग्छ।
ए, भनेको किन्ने र बेच्नेको मूल्य नै मिल्दैन।
हो, त्यसले गर्दा कारोबार निकै महँगो र जोखिमपूर्ण बन्न पुग्छ।
अब 90% सामान आफूले गोदाममा लुकाएर जम्मा 10% सामान मात्र बजारमा पठाउँदा त स्वाभाविक रूपमै जसले पनि बजारलाई आफ्नो मुठीमा राख्न सक्छ नि, होइन र?
एकदम।
यो त एकाधिकार वा मोनोपोली नै भयो। अनि यहीँबाट त्यो के अरे कर्नरिङको खेल सुरु हुन्छ, होइन?
हो, कर्नरिङका लागि सबैभन्दा मलिलो जमिन तयार गर्ने नै यही 10%को नियमले हो। कर्नरिङ भनेको खासमा के हो भने बजारमा उपलब्ध त्यो थोरै सेयर पनि एउटै समूहले किनेर आफ्नो नियन्त्रणमा लिने अनि त्यसपछि बजारमा अभाव सिर्जना गरेर आफूले चाहेको मूल्यमा बेच्ने।
हो।
यो फोरेन्सिक रिपोर्टले नै यो बजार धाँधली कसरी हुन्छ भनेर पम्प एन्ड डम्पको पुरै संयन्त्र उजागर गरेको छ। यसमा म्यानिपुलेटरहरूले निकै योजनाबद्ध रूपमा काम गर्छन्।
अब त्यो संयन्त्र कसरी काम गर्छ, अलिकति गहिराईमा गएर बुझौँ न त। म्यानिपुलेटरहरूले सुरुमा चाहिँ के गर्छन्?
सबैभन्दा पहिले उनीहरूले नियामकको कमजोर केवाइसी नीतिको फाइदा उठाउँछन्।
केवाइसी भनेको नो your customer?
हो, एउटै व्यक्ति वा समूहले आफ्ना नातेदार, कम्पनीका कर्मचारी वा चिने जानेका दर्जनौं मानिसहरूको नाममा डिम्याट र टिएमएस खाताहरूको ठूलो सञ्जाल बनाउँछन्।
दर्जनौं खाताहरू परिवारका सदस्यहरूको नाममा?
हजुर, कसैलाई थाहा नहुने गरी खाताहरूको पूरा नेटवर्क नै तयार हुन्छ।
तर दर्जनौं खाता खोलेर मात्र त मूल्य बढ्दैन नि त। मूल्य बढाउन त बजारमा त्यो सेयरको ठूलो माग छ भनेर देखाउनु पर्ला। त्यो कृत्रिम माग चाहिँ कसरी सृजना गरिन्छ त?
हो, यहाँनिर आउँछ वास ट्रेडिङको कुरा।
वास ट्रेडिङ।
अघि हामीले कुरा गरेका ती दर्जनौं खाताहरू त उनीहरूकै नियन्त्रणमा हुन्छन् नि त। अब उनीहरू के गर्छन् भने एकै समयमा एउटा खाताबाट सेयर बिक्रीको आदेश हाल्छन् अनि लगत्तै अर्को आफ्नै खाताबाट खरिदको आदेश हाल्छन्।
ए, आफैले बेच्ने अनि आफैले किन्ने।
हो, ठ्याक्कै। बाहिरबाट बजारको डिस्प्लेमा हेर्दा त त्यो कम्पनीको सेयरको ठूलो भोल्युममा खरिद बिक्री भइरहेको देखिन्छ। अनि प्राविधिक चार्ट हेरेर लगानी गर्नेहरूलाई लाग्छ, ओहो, यो सेयरमा त निकै ठूलो आकर्षण पो रहेछ आज।
यो त एउटै जग्गा श्रीमानले श्रीमतीलाई अनि श्रीमतीले सालोलाई महँगोमा बेचेर कागजमा मात्र जग्गाको भाउ बढाएको जस्तो भयो नि त।
एकदम सही उदाहरण।
तर मैले यहाँनिर नबुझेकी कुरा के भने नि, यसरी आफैले किन्ने र आफैले बेच्ने गर्दा हाम्रो प्रणालीले कुनै रातो बत्ती वा रेड फ्ल्याग देखाउँदैन। यो त बाटोमा जादुगरले कप यताउता सारेर दर्शकलाई झुकाए जस्तै भयो। तर यहाँ त जादुगरको हातमा करोडौं रुपियाँ छ नि, प्रणालीले यसलाई कसरी समात्दैन?
प्रणालीले नसमात्नुको एउटा मुख्य कारण छ नेटिङको दुरुपयोग।
नेटिङ, यो भनेको के हो?
यो निकै प्राविधिक तर खतरनाक संयन्त्र हो। उनीहरूले दिनभरि सयौं पटक खरिद र बिक्री गर्छन्, तर बजार बन्द हुने बेलामा उनीहरूको कुल दायित्व शून्य हुने गरी, जसलाई जिरो नेट पोजिसन भनिन्छ, त्यसरी हिसाब मिलाइएको हुन्छ।
भनेको बिहान जति किनेको थियो बेलुकासम्म त्यति नै बेचेर सिद्ध्याउने।
हो नि, बिहानदेखि जति कित्ता सेयर किनेका थिए बेलुकासम्म त्यति नै कित्ता बेचेर भ्याउँछन्। खातामा नाफा वा घाटाको पैसा मात्र तलमाथि हुन्छ, तर सेयरको वास्तविक स्वामित्व कतै सर्दैन।
ए, अनि नियामकले हेर्दा चाहिँ?
नियामकले अन्त्यमा हेर्दा कसैले पनि ठूलो मात्रामा सेयर होल्ड गरेको देखिँदैन। दिनभरिको चलखेल बेलुका शून्य हुन्छ, जसले गर्दा उनीहरू सजिलै उम्किन्छन्।
अचम्म छ। दिनभरि बजार तताउने, भल्युम बढाउने, मूल्य बढाउने अनि बेलुका हात खाली गरेर निस्किने। अनि यो कृत्रिम माहौलमा सर्वसाधारण चाहिँ कसरी फस्छन् त?
त्यसको लागि उनीहरूले प्रक्सी एनालिस्ट वा नक्कली विश्लेषकहरूको प्रयोग गर्छन्।
सामाजिक सञ्जालतिर आउनेहरू?
हो, फेसबुक, युट्युब, क्लबहाउस जस्ता ठाउँमा यस्ता विश्लेषकहरू खडा गरिन्छ, जसले त्यो विशिष्ट सेयरको बारेमा ठूलो हल्ला फैलाउँछन्।
अब यो सेयरले आकाश छुन्छ, भोलिदेखि किन्नै पाइँदैन।
एकदमै। अनि जब त्यो कृत्रिम माग र हल्लाको पछि लागेर साना लगानीकर्ताहरू आफ्नो दुःखको कमाइ लिएर महँगो मूल्यमा त्यो सेयर किन्न थाल्छन् नि, तब ती म्यानिपुलेटरहरू आफ्नो सबै सेयर तिनै साना लगानीकर्तालाई भिडाएर बजारबाट बाहिरिन्छन्। यसैलाई प्राविधिक भाषामा डम्पिङ भनिन्छ।
अनि साना लगानीकर्ताले महँगोमा किनेपछि बिस्तारै मूल्य घट्न थाल्छ र उनीहरूको पुँजी स्वाहा हुन्छ।
हो।
यो त बजारमा सूचीकृत भइसकेपछिको खेल भयो, तर रिपोर्टले त कम्पनीहरू बजारमा आउनु अघि नै भनेको आइपिओकै चरणमा पनि ठूलो भ्रम सृजना गरिन्छ भनेको छ नि। अब कुनै कम्पनी घाटामा छ भने त कसैले त्यसको आइपिओ किन्दैन।
अनि बजारमा आउँदा चाहिँ उनीहरू कसरी रातारात नाफामा देखिन्छन् त?
हो, यसलाई वित्तीय भाषामा विन्डो ड्रेसिङ भनिन्छ।
मेकअप गर्ने भने जस्तै?
ठ्याक्कै त्यही हो। कम्पनीहरूलाई आइपिओ मार्फत, अझ भनौँ प्रिमियम मूल्यमा महँगोमा सेयर बेच्नुपर्ने हुन्छ नि त। त्यसको लागि उनीहरूले वित्तीय विवरणलाई मेकअप गरेर एकदम राम्रो देखाउँछन्। आइपिओ आउनु अघि कम्पनीले कागजमा अस्वाभाविक रूपमा नाफा देखाउँछ, तर जब आइपिओ मार्फत सर्वसाधारणको पैसा उठाइसक्छन्, त्यसको 1-2 वर्षमै रहस्यमय रूपमा कम्पनी फेरि घाटामा जान थाल्छ।
ओहो, यसको त यो रिपोर्टमा एकदमै डरलाग्दो उदाहरण छ है। मैले पढ्दै थिएँ घोराही सिमेन्टको।
घोराही सिमेन्ट।
रिपोर्टका अनुसार घोराही सिमेन्टले आइपिओको समयमा कृत्रिम माग देखाउन 1 करोड कित्ताभन्दा बढीको नक्कली आवेदन हाल्न लगाएको थियो रे।
हो।
तर मेरो प्रश्न के हो भने 1 करोड कित्ता सेयरको आवेदन दिन त अर्बौं रुपैयाँ चाहिन्छ नि त। मान्छेको ब्याङ्क खातामा पैसा नभइकन प्रणालीले आवेदन कसरी स्वीकार गर्यो? या त ब्याङ्किङ प्रणालीमै पनि ठूलो खोट देखियो नि, होइन र?
बिल्कुल। यो फोरेन्सिक रिपोर्टले उजागर गरेको सबैभन्दा गम्भीर पाटो नै यही हो। ब्याङ्क खातामा पर्याप्त रकमै नभएका व्यक्तिहरूको नामबाट आवेदन हालिएको थियो र प्रणालीले त्यसलाई कृत्रिम रूपमा ब्लक गरेर माग उच्च भएको भ्रम सिर्जना गर्यो।
बाप्रे!
यो कुरा बाहिरिएपछि धितोपत्र बोर्ड अर्थात् सेबोनले आइपिओको प्रक्रिया नै केही समय स्थगित गर्नु परेको थियो नि त।
हो, मैले समाचारमा सुनेकी थिएँ।
अनि विडम्बना हेर्नुहोस् न, त्यति बेला विन्डो ड्रेसिङ गरेर प्रिमियममा सेयर बेचेको घोराई सिमेन्टको भर्खरै सार्वजनिक भएको अन्तिम त्रैमासिक रिपोर्ट हेर्ने हो भने कम्पनी अझै पनि 66 करोड रुपियाँभन्दा बढी खुद घाटामा चलिरहेको छ।
66 करोड घाटा, अनि त्यति बेला चाहिँ प्रिमियममा बेचेको।
हो नि।
अनि सोनापुर र सर्वोत्तम सिमेन्टको कथा पनि त्यस्तै छ भनेर रिपोर्टमा उल्लेख छ। अघिल्लो वर्ष 12 करोड घाटामा रहेको सोनापुर मिनरल्सले भर्खरै मुस्किलले 4.5 करोड नाफा देखाएको छ। सर्वोत्तम सिमेन्टले नाफा त देखायो, तर रिपोर्टले एउटा अझै गम्भीर कुरा औँल्याएको छ नि। यसको प्राथमिक निष्कासनकै क्रममा बजारको निगरानी गर्नुपर्ने नियामक निकाय भनेको सेबोनकै उच्च पदाधिकारीबाट इनसाइडर ट्रेडिङ भएको तथ्य स्थापित भएको छ अरे।
एकदमै।
अब म त छक्क परेकी छु, जब नियमनकारी निकायका पदाधिकारी नै भित्री सूचनाको दुरुपयोग गरेर पैसा कमाउन लाग्छन् भने रक्षक नै भक्षक भयो नि। यस्तो अवस्थामा सर्वसाधारणले विश्वास चाहिँ कोसँग गर्ने त? सत्य तथ्य जाँच्ने कसले?
यो प्रश्नले त सिङ्गो प्रणालीको विश्वसनीयतामाथि नै प्रश्नचिन्ह खडा गर्छ नि। जब नियामक नै खेलमा सामेल हुन्छन्, तब नियम कानूनहरू फकत कागजका खोस्टा मात्र बन्छन्।
त्यही त।
यही कारणले गर्दा नेपालको पुँजी बजारमा अहिले संरचनात्मक सुधारको कुरा एकदमै जोडतोडले उठिरहेको छ। हामीले यो भयावह अवस्था हेरिसकेपछि अन्तर्राष्ट्रिय बजारले यस्ता कुरालाई कसरी नियन्त्रण गर्छन् भनेर पनि हेर्नुपर्ने हुन्छ।
हो नि, अरू देशले पनि त केही नियम बनाएका होलान् नि। अन्य देशहरूले यो फ्री फ्लोट र बजार धाँधलीलाई कसरी ह्यान्डल गर्छन् त? अब हाम्रै छिमेकी देश भारतकै कुरा गरौँ न।
अब भारतको कुरा गर्दा त्यहाँको नियामक निकाय सेबीले यसलाई निकै कडाइका साथ लागू गरेको छ। त्यहाँको नियमअनुसार जुनसुकै अवस्थामा पनि कम्पनीको कम्तीमा 25% सेयर सर्वसाधारणको हातमा हुनैपर्ने अनिवार्य व्यवस्था छ।
25%, हाम्रो जस्तो 10% होइन।
होइन नि। अनि अमेरिकाको नासडाकले त झन भर्खरै एउटा कडा नियम ल्याएको छ, जसअनुसार पब्लिक फ्लोटको बजार मूल्य न्यूनतम $15 मिलियन अर्थात् करिब 2 अरब रुपियाँ बराबरको हुनैपर्छ।
ए, कि त 25% हुनु पर्यो कि त भ्याल्यु नै 2 अरबको हुनु पर्यो।
हो, यसले के गर्छ भने नि, बजारमा पर्याप्त तरलता सुनिश्चित गर्छ र अघि हामीले कुरा गरेको कर्नरिङ गर्न असम्भव जस्तै बनाइदिन्छ।
तर मैले सुनेअनुसार बेलायतको फाइनेन्सियल कन्डक्ट अथोरिटीले त भर्खरै सन् 2024मा नियम संशोधन गरेर फ्री फ्लोटको आवश्यकतालाई 25%बाट घटाएर 10%मा झारेको छ नि।
झारेको छ।
अनि नेपालका नीति निर्माताहरूले त सजिलै भन्न सक्लान् नि, हेर्नुहोस् बेलायतमा पनि 10% नै छ, हामीले पनि त्यही गरे हौँ भनेर पन्छिन सक्ने बाटो पाइयो नि, होइन र?
तर्क गर्न त सकिन्छ, तर त्यसको भित्री यथार्थ एकदमै फरक छ नि। बेलायतले 10% त बनायो, तर त्यहाँ अरू धेरै सुरक्षाहरू राखिएका छन्।
कस्ता सुरक्षाहरू?
त्यहाँ क्लास टेस्ट गरिन्छ, कम्पनीको लगातार 3 वर्षको राजस्वको एकदमै बलियो ट्र्याक रेकर्ड हेरिन्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा त्यहाँको संस्थागत सुशासन, जसलाई कर्पोरेट गभर्नेन्स भनिन्छ, त्यो यति बलियो छ कि 10% मात्र सेयर बजारमा भए पनि कसैले चलखेल गर्छु भन्नु असम्भव छ।
ए, यो त ठ्याक्कै पाइलटको युनिफर्म लगाउँदैमा मलाई जहाज उडाउन आउँछ भनेर दाबी गरे जस्तै भयो नि।
हो त नि।
बेलायतले 10%को नियमसँगै अपनाएको संस्थागत सुशासन र कडा कारवाहीको पाटो चाहिँ पुरै बिर्सिने अनि 10%को अङ्क मात्र कपी गर्ने। यो त गाडीको बाहिरी बडी मात्र किनेर ब्रेक हाल्न बिर्सिए जस्तै भएन र? सुशासनको अभ्यास शून्य छ तर नियम चाहिँ बेलायतको दाँज्ने। यो त सरासर नियतमाथिको खोट जस्तो लाग्यो मलाई।
एकदमै सटिक विश्लेषण गर्नुभयो। र अहिले देखिएको यो 10%को समस्या त केवल हिउँको थुप्रोको टुप्पो अर्थात् टिप अफ the iceberg मात्र हो।
अझै ठूलो समस्या बाँकी छ र?
छ नि। यो रिपोर्टले निकट भविष्यमै आउन लागेको एउटा ठूलो प्रणालीगत जोखिमतर्फ गम्भीर संकेत गरेको छ। सन् 2025 र 2026को बीचमा बजारमा एउटा महासंकट आउँदैछ।
महासंकट? ए, हामीले कार्यक्रमको सुरुमै जुन 87 अर्ब रुपैयाँको शक्ति प्रदर्शनको कुरा गरेका थियौं, त्यो यसैसँग जोडिएको छ हो?
हो, ठ्याक्कै।
यो दोहोरो आइएसआइएनको विवाद के हो र किन केही व्यापारिक घरानाहरू यसलाई रोक्न ज्यान फालेर लागेका छन् त?
अब यसलाई अलिकति पृष्ठभूमिबाट बुझौँ है त।
हजुर।
नेपालमा कम्पनीहरूले आइपिओ जारी गरेको 3 वर्षसम्म संस्थापकहरूको 90% सेयर लक इनमा राखिएको हुन्छ, अर्थात् उनीहरूले त्यो सेयर बेच्न पाउँदैनन्।
त्यो त नियम नै भयो।
तर कानून अनुसार 3 वर्षको अवधि सकिएपछि त्यो 90% संस्थापक सेयर स्वतः सर्वसाधारण सेयरमा परिणत हुन्छ र त्यसपछि ती सबै सेयरहरू एउटै आइएसआइएन अन्तर्गत कारोबार हुन थाल्छन्।
यो आइएसआइएन भनेको चाहिँ ठ्याक्क के हो?
आइएसआइएन भनेको इन्टरनेसनल सेक्युरिटिज आइडेन्टिफिकेसन नम्बर हो। यसलाई एउटा अन्तर्राष्ट्रिय बारकोड वा परिचयपत्र जस्तो मान्न सक्नुहुन्छ।
ए, सेयरको आइडी कार्ड जस्तै?
हो। अब अहिले के भइरहेको छ भने लक-इन खुलेपछि संस्थापक र सर्वसाधारण दुवैको सेयरको बारकोड एउटै हुन्छ। जब दुवैको कोड एउटै हुन्छ नि, तब बजारमा कुन सेयर संस्थापकले बेचिरहेको छ र कुन सर्वसाधारणले बेचिरहेको छ भनेर कसैले पनि छुट्याउन सक्दैन।
ओहो, भनेपछि म्यानिपुलेटरहरूले पहिले बजारमा हल्ला चलाएर मूल्य बढाउँछन् र लक-इन खुल्ने बित्तिकै त्यही एउटै बारकोडको फाइदा उठाउँदै गुपचुप रूपमा आफ्ना लाखौं कित्ता सेयर उच्च मूल्यमा डम्प गर्छन्।
हो, सर्वसाधारणले चाले नपाई बजार क्र्यास हुन्छ।
अनि यही प्रणालीगत जोखिमलाई रोक्न सीडीएससीले 2025मा एउटा नयाँ विनियमावली प्रस्ताव गरेको हो।
एकदम सही। उनीहरूले के प्रस्ताव गरे भने संस्थापक सेयर र सर्वसाधारण सेयरलाई सुरुदेखि नै छुट्टा छुट्टै कोड अर्थात् दोहोरो आइएसआइएन दिने।
भनेको फरक कोड भयो भने त?
फरक कोड भयो भने संस्थापकले आफ्नो सेयर बेच्न लाग्दा बजारले प्रष्ट रूपमा देख्छ र साना लगानीकर्ताहरू सचेत हुन पाउँछन्। यो पूर्ण रूपमा पारदर्शिताको कदम हो नि।
तर यो पारदर्शिता त पक्कै पनि चलखेल गर्नेहरूलाई पचेन होला। रिपोर्टले स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था, जसलाई इप्पान भनिन्छ, उनीहरूको भूमिकालाई यहाँ कसरी जोडेको छ?
करोड कित्ता सेयर, जसको बजार मूल्य करिब 87 अर्ब रुपियाँ बराबर हुन आउँछ, त्यो बन्धक भयो भनेर आन्दोलनकै धम्की दिएका छन्।
87 अर्बको दबाब।
हो नि। र यही भारी दबावका कारण सेबोनले महिनौंदेखि यो विनियमावलीलाई स्वीकृत नगरी रोकेर राखेको छ।
अनि यसले गर्दा अरू कम्पनीलाई असर परेको छैन?
परेको छ नि। यसकै प्रत्यक्ष असरस्वरूप ओम मेगाश्री फार्मास्युटिकल्स र विकास हाइड्रोपावर जस्ता दर्जनौं नयाँ कम्पनीहरूको सूचीकरण नै अनिश्चितकालका लागि रोकिएको छ।
अब मलाई अचम्म के लागिरहेको छ भने नि, यदि व्यापारिक नियत साँच्चै नै सफा छ भने एउटा सामान्य छुट्टै पहिचान कोड राख्न किन यति धेरै टाउको दुखाइ? छुट्टै बारकोड हुँदैमा उनीहरूको सेयर त खोसिने होइन नि।
त्यही त।
यसको सिधा मतलब त यो एउटै कोडको पर्दाभित्र लुकेर गुपचुप सेयर बेच्नुमै उनीहरूको सबैभन्दा ठूलो फाइदा लुकेको छ भन्ने होइन र? पारदर्शिताको विरोध त त्यही समूहले गर्छ जसलाई अँध्यारोमा काम गर्न बानी परेको छ।
एकदम कडा कुरा गर्नुभयो, तर रिपोर्टले निकाल्ने निष्कर्ष पनि लगभग यही नै हो। जबसम्म यस्ता नीतिगत छिद्रहरू रहिरहन्छन् नि, तबसम्म साना लगानीकर्ताहरू सधैँ जोखिममै रहन्छन्। त्यसैले यो फरेन्सिक रिपोर्टले वर्तमान अवस्था सुधार गर्न केही निकै स्पष्ट र कडा रणनीतिक सिफारिसहरू गरेको छ।
ती सिफारिसहरू के के हुन् त? छोटकरीमा बुझाइदिनुस् न।
पहिलो कुरा त नेपालले पनि भारतको जस्तै जुनसुकै क्षेत्रका कम्पनीलाई कम्तीमा 25% सेयर अनिवार्य रूपमा फ्री फ्लोट गराउने कानून तत्काल ल्याउनुपर्छ।
वा अमेरिकाको जस्तै पब्लिक फ्लोटको न्यूनतम बजार मूल्य जस्तै 1 वा 2 अरब रुपियाँ तोकिनुपर्छ। यसले कर्नरिङलाई धेरै हदसम्म निरुत्साहित गर्छ।
अनि दोस्रो कुरा नि?
दोस्रो भनेको सिडिएससीले प्रस्ताव गरेको त्यो दोहोरो आइएसआइएन प्रणाली छ नि, त्यसलाई कुनै पनि व्यापारिक दबाव बिना तत्काल लागू गरिनुपर्छ।
अनि त्यो वास ट्रेडिङ र कृत्रिम माग सृजना गर्ने जुन जाली खेल छ, त्यसलाई रोक्न नि?
त्यसको लागि चाहिँ नियामकले एकदम उन्नत फरेन्सिक सफ्टवेयर जडान गर्नै पर्छ, जसले एउटै व्यक्तिको नियन्त्रणमा रहने दर्जनौं खाताहरू र आइपी एड्रेसलाई सजिलै ट्र्याक गर्न सकोस्।
भनेको प्रविधिमै लगानी गर्नु पर्यो।
हो, र सबैभन्दा महत्त्वपूर्ण कुरा, आइपिओ अघि अस्वाभाविक नाफा देखाउने र पछि घाटामा जाने घोराही सिमेन्ट जस्ता कम्पनीहरूको कडा फरेन्सिक अडिट हुनुपर्छ।
यी सिफारिसहरू साँच्ची नै अर्थपूर्ण छन् है। यदि यी नीतिगत छिद्रहरू बन्द गरिएनन् भने त नेपालको पुँजी बजार पुँजी निर्माण गर्ने थलो नभई केवल केही सीमित व्यापारिक घरानाहरूको जुवाघर र साना लगानीकर्ताहरूको चिहान मात्र बनिरहनेछ।
भनी त्यसैले जो कोही पनि पुँजी बजारमा प्रवेश गर्दै हुनुहुन्छ वा लगानी गर्दै हुनुहुन्छ भने कुनै पनि कम्पनीको फ्री फ्लोट कति छ, बजारमा कति सेयर उपलब्ध छ र त्यसका संस्थापकहरूको विगतको नियत कस्तो छ भनेर एकदम गहिरिएर जाँच्न अति आवश्यक छ।
साँच्चै महत्त्वपूर्ण जानकारी। आजको यो गहन विश्लेषणपछि एउटा निकै गम्भीर प्रश्न मेरो दिमागमा घुमिरहेको छ है।
के प्रश्न?
हामीले भर्खरै चर्चा गर्यौं नि कि कसरी एउटा सामान्य अन्तर्राष्ट्रिय पहिचान कोड अर्थात् आइएसआइएन परिवर्तन गर्ने विषयलाई रोक्न 87 अरब रुपियाँ बराबरको शक्ति प्रदर्शन गर्दै नियामक निकायलाई नै बन्धक बनाइन्छ। अब सोच्नुहोस् त, यदि एउटा सानो पारदर्शी नियम ल्याउन खोज्दा पर्दा अगाडि नै यत्रो चलखेल हुन्छ भने पर्दा पछाडि यस्ता अरू कति प्रणालीगत त्रुटिहरू र भित्री सम्झौताहरू होलान्, जुन कहिल्यै कुनै फरेन्सिक रिपोर्टमा छापिएकै छैनन्।
यो साँच्ची नै एकदमै विचारणीय पक्ष हो।
हो नि, यो यस्तो प्रश्न हो जसले पुँजी बजारको भित्री पाटोलाई अझै शङ्कास्पद बनाउँछ र हामी सबैलाई आफै खोजी गर्न बाध्य बनाउँछ। आजको डिप डाइभमा हामीले यो फोरेन्सिक रिपोर्टको विस्तृत चिरफार गर्यौं। आगामी दिनमा पनि यस्तै महत्त्वपूर्ण विषयहरू लिएर हामी आउने नै छौँ। सुन्दै गर्नुहोला।